यो कथा हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको। एक सामान्य दिन जुन उनको जीवनको अन्तिम दिन बन्न गयो।
बजार जान्छु भन्दै निस्किएकी सरिता
ओह, साँझसम्म पनि घर फर्किन्नन् त।
परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी। प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन।
दिनपछि शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो। दानमा खुल्यो। सरिता र अनिल बीच एक वर्षदेखि गोप्य सम्बन्ध थियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
Sarita started pressuring Anil. मलाई जिम्मा लिनुपर्छ।
दबाव अन्ततः एक जघन्य अपराधमा परिणत भयो। प्रहरीले अनिललाई पक्राउ गर्यो र उनले सबै कुरा स्वीकार गरे। बयानका आधारमा सत्य बाहिर आयो। सम्बन्धले दुई परिवारको जीवन सधैँका लागि बदलिदियो। यस्ता कथाहरू केवल समाचार होइनन्, समाजका लागि चेतावनी हुन्।
कथा हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको। एक सामान्य दिन जुन उनको जीवनको अन्तिम दिन बन्न गयो।
बजार जान्छु भन्दै निस्किएकी सरिता
ओह, साँझसम्म पनि घर फर्किन्नन् त।
परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी। प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन।
दिनपछि शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो। दानमा खुल्यो। सरिता र अनिल बीच एक वर्षदेखि गोप्य सम्बन्ध थियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
Sarita started pressuring Anil. मलाई जिम्मा लिनुपर्छ।
दबाव अन्ततः एक जघन्य अपराधमा परिणत भयो। प्रहरीले अनिललाई पक्राउ गर्यो र उनले सबै कुरा स्वीकार गरे। बयानका आधारमा सत्य बाहिर आयो। सम्बन्धले दुई परिवारको जीवन सधैँका लागि बदलिदियो। यस्ता कथाहरू केवल समाचार होइनन्, समाजका लागि चेतावनी हुन्।
हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको। एक सामान्य दिन जुन उनको जीवनको अन्तिम दिन बन्न।
बजार जान्छु भन्दै निस्किएकी सरिता।
ओह, साँझसम्म पनि घर फर्किन्न त। पछि ह्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो ह।
प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन। परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
कानमा खुल्यो। सरिता र अनिल बीच एक वर्षदेखि गोप्य सम्बन्ध थियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
अनिललाई पक्राउ गर्यो र उनले सबै कुरा स्वीकार गरे।
अन्ततः एक जघन्य अपराधमा परिणत भयो।
Sarita started pressuring Anil. मलाई जिम्मा लिनुपर्छ।
कथाहरू केवल समाचार होइनन्, समाजका लागि चेतावनी हुन्। सम्बन्धले दुई परिवारको जीवन सधैँका लागि बदलिदियो।
बयानका आधारमा
सत्य बाहिर आयो।
अन्ततः एक जघन्य अपराधमा परिणत भयो।
अनिललाई पक्राउ गर्यो र उनले सबै कुरा स्वीकार गरे।
कथाहरू केवल समाचार होइनन्, समाजका लागि चेतावनी हुन्। सम्बन्धले दुई परिवारको जीवन सधैँका लागि बदलिदियो।
बयानका आधारमा
सत्य बाहिर आयो। कानमा खुल्यो। सरिता र अनिल बीच एक वर्षदेखि गोप्य सम्बन्ध थियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
Sarita started pressuring Anil. मलाई जिम्मा लिनुपर्छ।
पछि ह्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो ह।
परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी।
कथाहरू केवल समाचार होइनन्, समाजका लागि चेतावनी हुन्। सम्बन्धले दुई परिवारको जीवन सधैँका लागि बदलिदियो।
बयानका आधारमा
सत्य बाहिर आयो।
अन्ततः एक जघन्य अपराधमा परिणत भयो।
Sarita started pressuring Anil. मलाई जिम्मा लिनुपर्छ।
कानमा खुल्यो।
सरिता र अनिल बीच एक वर्षदेखि गोप्य सम्बन्ध थियो।
सम्बन्ध बाहिर आउन थाल्यो। घरमा तनाव चुलियो।
पछि ह्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो ह।
प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन। परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी। बजार जान्छु भन्दै निस्किएकी सरिता।
ओह, साँझसम्म पनि घर फर्किन्न त। हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको एक सामान्य दिन जुन उनको जीवनको अन्तिम दिन बन्न। हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको एक सामान्य दिन जुन उनको जीवनको अन्तिम दिन बन्न।
प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन।
पछि ह्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो ह।
परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी। बजार जान्छु भन्दै निस्किएकी सरिता।
ओह, साँझसम्म पनि घर फर्किन्न त।
बजार जान्छु भन्दै निस्किएकी सरिता।
ओह, साँझसम्म पनि घर फर्किन्न त। पछि ह्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा शव भेटियो ह।
प्रहरीले हरेक ठाउँ खोज्यो तर कुनै सुराग भेटिएन।
परिवार प्रहरीमा पुग्यो र सुरु भयो 11 दिन लामो खोजी।
हो काठमाडौँको तारकेश्वरमा बस्ने सरिता तिवारीको एक सामान्य दिन, जुन उनको जीवनको अन्तिम दिन बन्न।
अन्ततः एक जघन्य अपराधमा परिणत भयो।
ले अनिललाई पक्राउ गर्यो र उनले सबै कुरा स्वीकार गरे।